जय हरि, जय गोरख, राम राम, नमस्कार सम्पूर्णमा। हजुरहरू सबैलाई थाहा छ, म अहिले दिल्लीको मतलब गुडगाउँको मेदान्त हस्पिटलमा छु, मेरो आमाको घुट्नाको सर्जरीको लागि। र मैले योभन्दा पहिला पनि एउटा भिडियो हजुरहरू सबैलाई मैले अपलोड गरिदिइसकेको छु र कसरी एउटा घुट्नाको अपरेसन गर्नको लागि तपाईँ कुन ठाउँमा हुनुहुन्छ र त्यहाँबाट यहाँसम्म कसरी आउने हो र यहाँ आएपछि त्यो घुट्नाको अपरेसन गर्नको लागि ECHS होल्डरको लागि के प्रोसेस गर्नुपर्छ, कुन कुन ठाउँमा गएर कसरी तपाईँले त्यो एउटा घुट्नाको सर्जरीको लागि त्यो एउटा अथोरिटी लिएर आउनुपर्छ भन्ने मैले सम्पूर्ण ब्याक टु ब्याक तपाईँलाई मैले बताइसकेको छु। अब तपाईँलाई फेरि जान्न उत्सुक भयो होला, तकरिबन एउटा घुट्नाको सर्जरी गर्नलाई, घुट्नाको इम्प्लान्ट लगाउनुको लागि लगभग कति खर्च आउँछ भन्ने सबैलाई जान्न उत्सुक भएछ र सबैले सोध्नुभएछ कि साहब यो घुट्नाको सर्जरी गर्दा लगभग कति खर्च आउने रहेछ भनेर मलाई म्यासेज पनि गर्नुभएछ धेरैले। र म आज मेरो साथमा मैले हिजो मेरो आमालाई जो मेदान्त हस्पिटलबाट डिस्चार्ज गरेर म एउटा यो अहिले गेस्ट रुममा बसिरहेको छु र मेरो हातमा सम्पूर्ण बिलहरू, फाइलहरू, मेदान्तको पुरा फाइलहरू, बिलहरू मेरो हातमा आइसकेछ। अब तपाईँहरूको इन्तजारको जो घडी छ, अब कति खर्च हुन्छ एउटा घुँडालाई रिप्लेस गर्नलाई, इम्प्लान्ट लगाउनको लागि भन्ने मैले तपाईँलाई छर्लङ्ग बताइदिन्छु। त्यसमा तपाईँको आफ्नो घुँडाको स्थिति हेरेर अलिकति तलमाथि हुनसक्छ, तर एक्ज्याक्ट फिगर जो सरकारले दिने, जो ECHSले दिने एक्ज्याक्ट फिगर र तपाईँको एक्स्ट्रा कति खर्च हुन्छ, अगर तपाईँले एक्स्ट्रा खर्च गर्ने कि नगर्ने भन्ने कुरामा म तपाईँलाई छर्लङ्ग आज बताउँछु। सबभन्दा पहिला जो हजुरले गरेको जो एक्सरे छ, हजुरको जसको पनि घुट्नाको अपरेसन गर्नु छ, त्यो एक्सरे हेरेपछि डक्टरले यसरी जो एक्सरे एक फेर हेरेपछि तकरिबन तपाईँको त्यो डक्टर यिनीहरूको 35-40 साल, 30-35 सालको त्यो एउटा घुट्नाको सर्जरी गरी गरी इम्प्लान्ट लगाई लगाई यिनीहरू एकदमै यति एक्सपिरियन्स छ कि तपाईँको एक्सरे हेर्ने बित्तिकै यो घुट्नामा यतिवटा इम्प्लान्ट लाग्न सक्छ भनेर उनीहरूले आफै मतलब डिसाइड गरिसकेको हुन्छ। तपाईँको घुट्ना एक्सरे हेर्न बित्तिकै उनीहरूले यो डिसाइड, यो पत्ता लगाउँछ कि लगभग कति खराब छ तपाईँको घुँडा, कति जोडिएको छ, कति घिसिएको छ र त्यसलाई कतिवटा इम्प्लान्ट लगाउन जरुरी छ। उनीहरूले त्यस मुताबिक उनीहरूले तपाईँको एमाउन्टको फिगर निकालिदिन्छ। र खास गरी ECHSले लगभग एउटा घुँडाको लागि 2,00,531 रुपियाँ है, ECHSले एउटा घुँडाको अपरेसन गर्नुको लागि 2,00,531 रुपियाँ दिने रहेछ। यो 2,00,531 रुपियाँ इम्प्लान्टको खर्च, टोटल इन्डियन इम्प्लान्ट, इन्डियामा बनेको इम्प्लान्टको खर्च र त्यो सर्जरी गर्नको जो एउटा सर्जिकल टिम आउँछ, त्यो डक्टरको टिम हुन्छ, उनीहरूको जो एउटा लेबर चार्ज भनेर 2,00,531 रुपियाँ यो ECHSले यो हस्पिटललाई दिन्छ। अब तपाईँ आएर मेदान्तमा आएर तपाईँले यो घुट्नाको सर्जरी गर्नुहुन्छ, यहाँ इम्प्लान्ट गर्नुहुन्छ भनेपछि यहाँ तपाईँको जति पनि जो मेदान्त हस्पिटलमा जो इम्प्लान्ट छ त्यो इन्डियन इम्प्लान्ट छैन। यहाँ यिनीहरूले अमेरिकन इम्प्लान्ट, ड्युरेबल खालको, अलि महँगो खालको इम्प्लान्ट यिनीहरूले युज गर्ने रहेछ यहाँ। अगर तपाईँ अरू अरू हस्पिटलमा जस्तो RR हस्पिटलमा गराउनु भयो भने या सायद अरू हस्पिटलमा पनि कहीँ होला त्यस्तो खालको जो इन्डियन इम्प्लान्ट युज गर्छ, जहाँ इन्डियन इम्प्लान्ट युज गरेर तपाईँको घुट्नाको सर्जरी गरिदिन्छ, त्यहाँ तपाईँले एक्स्ट्रा पैसा तिर्नु पर्दैन। तर मेदान्त हस्पिटलमा यहाँ अमेरिकन इम्प्लान्ट लगाउने भएको कारणले गर्दाखेरि यहाँ तपाईँले एक्स्ट्रा पैसा पे गर्नुपर्ने हुन्छ। र त्यो कति भन्दाखेरि तपाईँको घुट्नाको स्थिति हेरेर है, कसैलाई एउटा घुट्नाको 40,000, अझै धेरै इम्प्लान्ट लगाउनु पर्ने छ भने 50,000, अलिकति थोरै मात्रै खराब रगडिएको हो भने 25,000, 30,000, 35,000, यसरी तपाईँको घुट्नाको स्थिति हेरेर यो इम्प्लान्टको खर्च काउन्ट हुन्छ। बुझ्नुभयो होला है। र तपाईँ कति एजको हुनुहुन्छ अनि तपाईँको जो घुट्नाको जो स्थिति छ कति घिसिएको छ र कति त्यो घुट्नालाई घिसेर कति त्यसमा इम्प्लान्ट लगाउने हो, त्यसमा अमेरिकन इम्प्लान्ट कति लगाउने हो, त्यो पार्ट्स कति युज गर्ने हो। जस्तो घडीमा घडी एउटा बनाउँदाखेरि के के चिज बिग्रेछ भन्दाखेरि चारवटा पार्ट्स बिग्रेको छ, तिनवटा पार्ट्स बिग्रेको छ भन्छौँ। त्यस्तै खालको घुट्नामा पनि कति एरिया कति त्यसको सर्फेस घिसिएको छ, त्यही अनुसार त्यो घिसिएको सर्फेसमा इम्प्लान्ट लगाएर त्यसलाई पुरेर त्यसपछि त्यसमा फेरि बल्ल सर्जरी गर्ने चाहिँ यिनीहरूले है, त्यसमा खर्च हुन्छ। तर मेरो आमाको हिसाबले एज पनि 78 भएको कारणले गर्दाखेरि र घुट्ना टोटल्ली दुईवटा घुट्ना टोटल्ली जोडिएको कारणले गर्दाखेरि बिचमा कोही ग्याप नभएको कारणले र धेरै रगडिएको कारणले मैले 40,000 मैले डिपोजिट गरेको थिएँ। जम्मा 40,000मा चारवटा इम्प्लान्ट लागेको छ। त्यसमा जम्मा मलाई 10 रुपियाँ रिफन्ड भयो। भनेपछि तपाईँले आफै अनुमान लगाउन सक्नुहुन्छ तपाईँको कति घुट्ना घिस्रिएको छ। तपाईँ एक्सरेले उनीहरूले याद पाउँछ कि तपाईँको कति छ घुट्ना, एकदमै टोटली घुट्ना खराब छ या नर्मल घुट्ना एक साइड खराब छ, दुई साइड खराब छ, तिन साइड खराब छ, चार साइड खराब छ, टोटली घुट्नाको टोटली कटौरी नै खराब छ, त्यो हिसाबले तपाईँको इम्प्लान्ट लगाउने रहेछ है। कुरा बुझ्नु होला। यति खर्च हुन्छ लगभग। अगर दुईवटा घुट्नाको हिसाब गर्नुहुन्छ भने त्यही यसैको डबल, अगर 2,00,531 रुपियाँ सरकारले दिइरहेको छ भनेपछि दुईवटा घुट्नाको लागि तपाईँको 4 लाख लगभग 1,062 रुपियाँ यति तपाईँको गभर्मेन्टले दिन्छ यहाँको ECHSले। त्यसपछि बाँकी तपाईँले अगर अमेरिकन इम्प्लान्ट लगाउने हो भने तपाईँको बाँकी आफैले बिहोर्नु पर्ने हुन्छ है। र यहाँ छ जति पनि मैले तपाईँलाई यहाँ देखाइरहेको छु, यो पक्कै स्टिकर लगाइदिएछ, record for implant for the patient भनेर यो हेर्न सक्नुहुन्छ। यसमा चारवटा स्टिकर लगाएको छ, एउटा, दुईवटा, तिनवटा, चारवटा। मेरो मम्मीको यो चारवटा इम्प्लान्ट लगाएको छ। यो चारवटाको कति कति कस्ट छ भन्ने पनि यिनीहरूले यहाँ दिएको छ है। यो सम्पूर्ण दिएको छ। यो यसरी चाहिँ चिप्काइदिएको हुन्छ। यो पुरै आफ्नो पार्ट्सबाट जो पार्ट्स यिनीहरूले चेन्ज गरेको छ त्यो पार्ट्सको स्टिकर यहाँ यो लागेको छ, यो लागेको छ, यो लागेको छ, यो लागेको छ भनेर यिनीहरूले त्यो पुरै इम्प्लान्टको हिस्टोरी पनि यो पेजमा तपाईँले देख्न सक्नुहुन्छ है। यस्तो हुन्छ। अगर एउटा घुट्ना हजुरको कोही कसैको सर्जरी गराउनु छ है, घुट्नाको सर्जरी गर्नु छ, अगर एउटा हो भने यही मुताबिकले तपाईँले यति खर्च हुन्छ, दुईवटा हो भने यति खर्च हुन्छ। र यहाँ बस्नको लागि पनि के छ साहब भनेर मलाई धेरैले सोध्नुभएको छ। बस्नको लागि यहाँ तपाईँको ठ्याक्कै यो मेदान्ताको अपोजिटमा, मेदान्ताको साइडमा दुनियाँभरको यहाँ होटेलहरू छ, गेस्ट रुमहरू छ। तपाईँलाई बस्नको लागि कोठा 800देखि लिएर 800, 900, 1000, 1200, 1400सम्मका, 1400-1500सम्मको एकदम राम्रो रुम, 3जना सुत्न मिल्ने, 2जना सुत्न मिल्ने व्यवस्था छ है। पर डे हो यो, पर डे 900, 1000, 1200। तपाईँलाई कस्तो खालको तपाईँलाई रुम सुइटेबल हुन्छ। कसै कसै होटेलहरूमा आफ्नै भित्र पनि किचन इस्टाब्लिस गरेर आफै पकाउन पनि सुविधा छ। तर यहाँ जहाँ म बसेको छु यहाँ पनि आफ्नै यिनीहरूको आफ्नै किचन पनि छ। तपाईँले कम्बाइन गएर माथि किचनमा पनि खाइसक्छ, नभएर आफै कुक गरेर एउटा कम्बाइन किचन छ यहाँ, त्यो आफै कुक गरेर पनि खानु सक्छ है। यो सबै व्यवस्था यिनीहरूले यहाँ मिलाएको छ। यहाँबाट जानको लागि गाडी, मेदान्तासम्म जानको लागि कोही प्रब्लम छैन।
यहाँबाट सर्टकट रास्ता पनि छ मेदान्त जानको लागि, कमसेकम 2 मिनट या 2.5 मिनटमा यहाँबाट ठ्याक्कै मेदान्त जान सकिन्छ है। यो सबै तपाईँलाई जो इन्फर्मेसन छ र चारवटा इम्प्लान्ट लगाएको छ मम्मीको, मेरो मम्मीको। त्यो चारवटा इम्प्लान्टमा कति कति के के छ भन्ने कुरा पनि यहाँ छर्लङ्ग यो दिएको छ है। यहाँ लिस्टमा छ। अब हामीले यो जान्दैन यिनीहरूको डक्टरी भाषा। यहाँ पनि यो चारवटा इम्प्लान्ट कुन कुन इम्प्लान्ट लगाएको हो र कति कति यसको चाहिँ पैसा पर्यो भन्ने पनि यहाँ छर्लङ्गै देखाएको छ। र यसरी छ। अगर हजुरहरू कोही कसैको यस्तो खालको प्रब्लम छ होइन, म खुद आएर मैले सबैलाई यस्तो खालको सन्देश दिने क्रममा अहिले ठ्याक्कै म फेरि मेरो मम्मीको सर्जरीको लागि यहाँ आइपुगेँ। यहाँ आएपछि सम्पूर्णलाई कसरी प्रोसेस गर्ने हो होइन, यहाँबाट कुन ठाउँमा जाने हो, त्यहाँबाट फेरि अगर रेफरल लिएर फेरि के गर्ने हो, फेरि कहाँ जाने हो, फेरि कहाँ जाने हो, कसरी त्यो अथोरिटी लिएर आउने हो, यो सबै मैले बताइदिइसकेको छु। अगर एजको फ्याक्टरले गर्दाखेरि तपाईँको दुईवटा घुँडा कति वर्षको मुनि गर्ने, अगर 70 वर्षदेखि मुनिको हुनुहुन्छ भने दुईवटा घुँडाको तपाईँलाई इम्प्लान्टको लागि सर्जरीको लागि तपाईँले पाउनु सक्छ पर्मिसन। अगर 70 माथि हुनुहुन्छ भने होइन तपाईँलाई एउटा घुँडाको मात्रै सर्जरी गर्नको लागि पर्मिसन दिन्छ। र यो छ पछि अगर 70 वर्षभन्दा माथि हुनुहुन्छ भने दुईवटा घुँडा गर्ने भने 3 महिनाको ग्याप राखेर जब एउटा घुँडा पूर्ण तरिकाले अगर निको भएपछि फेरि अर्को घुँडाको अपरेसन गर्न तपाईँलाई फेरि पर्मिसन दिन सक्छ। यो छ। सबैलाई मैले योभन्दा पहिलाको भिडियोमा छर्लङ्गै बताइसकेको छु र आज मैले यो बताएँ कि तपाईँहरूलाई अगर घुँडाको सर्जरी गर्ने अगर तपाईँले प्लान बनाउनु भएको छ भने, अगर घुँडाको घुँडा अब खराब छ, म हिँड्नु सकिरहेको छैन, म बिस्तारामा छु, अब कसरी लाग्ने हो, कति खर्च लाग्ने हो, नेपालमा 10-12 लाख रुपियाँ दुईवटा घुँडाको सर्जरी गर्नु लाग्छ। तर त्यस्तो खालको तपाईँलाई सोचिरहनु भएको छ भने यो एउटा बेस्ट र एकदम राम्रो तपाईँको अपर्च्युनिटी छ। यो ठाउँमा आउनुहोस्। यहाँ धेरै खालका हस्पिटलहरू छन्, तपाईँ म्याक्समा गर्नु सक्नुहुन्छ, तपाईँले मेदान्तामा गर्नु सक्नुहुन्छ, तपाईँले आरआर हस्पिटलमा गर्न सक्नुहुन्छ। र तपाईँले कुन खालको अप्सनल, तपाईँको एज कति छ, तपाईँ एज हेरेर तपाईँले अमेरिकन इम्प्लान्ट लगाउने हो या इन्डियन इम्प्लान्ट लगाउने हो, त्यो कस्तो खालको तपाईँलाई सुइट गर्छ तपाईँको र कस्तो तपाईँको बजेटले कस्तो भेट्न सक्छ त्यो हिसाबले तपाईँले लगाउन सक्नुहुन्छ है। मैले छर्लङ्ग बताइदिएछु। अगर तपाईँले कसैले पनि लगाउन या यस्तो खालको सर्जरी गर्न आउनुहुन्छ भने यो पक्का भिडियो तपाईँको लागि एकदमै यो चाहिँ जबरजस्त भिडियो हुनेछ है। तपाईँको लगभग कति खर्च लाग्छ, कति समय लाग्छ भनेपछि समय लगभग तपाईँले नर्मली 20 डेज 20 दिन तपाईँले लिएर राख्नुहोस्। 20 दिन तकरिबन अन्दाजी 20 दिन लगाउनुहोस् होइन, 20 टु 25 दिन। र तपाईँको बजेट तकरिबन यो छोडेर अब तपाईँको आनी आउने जाने, तपाईँ यहाँको स्टे, यहाँको फुडिङ, यो सबै तपाईँले आफ्नो बजेटमा सामेल गर्नुपर्ने हुन्छ है। यो सबैलाई सेयर गरिदिनुहोस्। धेरै मान्छेका यस्ता सायद प्रब्लम होला जसले गर्न नसकिरहेको होला, राम्रो इन्फर्मेसन नपाएको कारणले गर्दाखेरि। यो सबैलाई सेयर गर्नुहोस्, सबैलाई बताइदिनुहोस्। तपाईँको छिमेकी, तपाईँको गाउँ समाजमा जति पनि भूपुर हुनुहुन्छ, जो एक्स मतलब ECHS member हुनुहुन्छ, अगर उहाँहरू हुनुहुन्छ भने तपाईँ बेधडक यो यसको लागि आउन सक्नुहुन्छ। ओके, सबैलाई जय हिन्द, जय नेपाल।